साथीहरू, गुड आफ्टरनुन, नमस्कार। आज पनि तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। यहाँ म आज चाहिँ हाम्रो स्थानीय झापा मेचीनगर र रौँको सिमाना, पहिला चाहिँ यसलाई पहिला खारभित्ता भनेर चाहिँ चिनिन्थ्यो। अहिले यसलाई पर्यटकीय स्थल बनाउने सबैले पहल गरेर चाहिँ थोरै अब कामहरू भइरहेछ, यतातिर कामहरू भइरहेछ। तपाईहरुले सुनिराख्नु भएको छ होला ब्याकग्राउन्डमा मेसिनहरू पनि कराइरहेछ, ट्र्याक्टरहरू यहाँ काम भइरहेछ धमाधम। यो पार्कलाई श्रृङ्गार्ने काम भइरहेछ। अनि यसको मुख्य विशेषता भनेको यो हो कि यो कमेरो माटो पानी परेर झरी परेर त्यो पानीले कुटेर चाहिँ पुरा यस्तो हिमाल जस्तो सबै यसरी बनिएको छ क्या। कुनै बनावटी होइन, कुनै कसैले बनाएको पनि होइन, यसमा कुनै लगानी पनि छैन। यो प्राकृतिक रूपमा बनिएको क्या। पानी पर्दाखेरि चाहिँ जुन यहाँको माटो बगेर यसरी पहाडको टाकुरा जस्तो यसरी बनिएको छ क्या। अब यो सधैँ सदाबार यो एउटै मात्रै हुँदैन, अब परिवर्तन भइरहन्छ। अब बर्खै पछि यसले रूप फेरिरहन्छ। अहिले अब बर्खा पछाडि फेरि यो अर्को सालतिर यसको स्वरूपमा परिवर्तन हुन्छ कि यो टाकुराहरूमा पुरा फेरबदल आउँछ। अहिले यो रूपमा देख्नुहुन्छ, अहिले यो रूपमा छ यो। अब यो बर्खा पछाडि फेरि यसलाई अर्कै रूपमा देख्न सकिन्छ। पुरा माटो बगेर यसको रूपमा परिवर्तन भइहाल्छ। यो कुनै बनावटी चाहिँ होइन, कुनै लगानी पनि छैन यो बनाउनुमा, कसै अनुदान पनि छैन। यो कुनै यतातिर यो पार्कहरू बनाउनुमा चाहिँ थोरै बहुत अनुदान होला, तर यो भित्तामा यो जुन यसको मेन विशेषता यही हो क्या, यो मिनी माउन्टेनको यो पार्कको मुख्य विशेषता यही हो। त्यति चर्चामा त छैन, तरै पनि एउटा सम्भावना बोकेको ठाउँ हो कि यो। भोलिको दिनमा यसको राम्रो स्थानीय सरकारले राम्रो हेरिदियो भने एकदम राम्रो हुन्छ क्या यसलाई हेर्नु। क्लब भाइले पनि यो एक्सप्लोर गरेको थियो कुनै समय, मैले धेरै कुराहरू देखाएँ। अब यता बालबच्चा खेल्ने ठाउँ देख्न सक्नुहुन्छ यसरी, यतातिर बालबच्चाहरू खेल्ने पार्क जस्तै हो। अनि यता चाहिँ फ्री रहेछ। अनि यहाँ चाहिँ यो कोलम्बस लिङ्गेपिङ भन्छ, यो चाहिँ शुल्कसहित, यो सायदै इलेक्ट्रिक त होइन होला, के इलेक्ट्रिक हो थाहा छैन। यसमा चाहिँ 50 रुपियाँ शुल्क लाग्दो रहेछ। अनि यो सबै पुरा सिसाउको बोर्डर छ क्या। यहाँ यो चाहिँ कार्यालय भनेर बनाएको छ, यो खासमा के कार्यालय हो थाहा छैन। यो मिनी माउन्टेन पार्कको व्यवस्थापन समितिको कार्यालय हुनसक्छ। अनि यहाँनिर चाहिँ एउटा पाइथन राखेको रहेछ, पाइथनै होला कि साथले सायद अजिङ्गर या के भन्छ, निकै ठुलो 10 केजी जति नै होला हौ सायद, तर बच्चा रहेछ यो। म त उतातिर हेर्दै थिएँ, निकै ठुलो छ हौ। यसलाई कसरी देखाउने भन्ने कुरा हो क्या, यसरी म देखाउँदैछु है त। यहाँबाट देखिन्छ हौ, यहाँबाट खै त हल्का चाहिँ देखिरहेछ, यहाँनिर छ सायद बच्चै होला। अनि यस्तै छ अरू कुराहरू, खासै त्यस्तो त छैन, यो बन्ने प्रक्रियामा छ। पहिलामा हामीले अलिक सानो छँदाखेरि यो त्यस्तो व्यवस्थित त्यस्तो बनाइएको थिएन, अहिले पछाडि आएर निकै व्यवस्थित गरिएको छ। पहिला चाहिँ यो पहाडीको त्यो भित्ताहरू त्यो हिमाल जस्तो त्यो यो बनिएको त्यही मात्रै थियो।
अनि पहिला हाम्रो बुवाहरूको, हाम्रो बाजे, हाम्रो बुवाहरूको पालामा चाहिँ यो भित्तालाई चाहिँ खार भित्ता भन्ने गर्नुहुन्थ्यो। त्यो भित्तातिर चाहिँ फेरि 6 नम्बर हो, रोङको 6 नम्बर पऱ्यो। अनि यतातिर यो खोलावारी चाहिँ यो मेचीनगर पऱ्यो क्या। त्यो यो रोङ 6 नम्बर र मेचीनगर 1 को सङ्गम स्थल भनेर यो खार भित्ता भन्ने गर्नुहुन्थेछ पहिला चाहिँ। अहिले आएर चाहिँ यसलाई मिनी माउन्टेन भनेर नामाकरण गरिएछ। त्यस पछाडि चाहिँ यसलाई पर्यटकीय स्थल बनाउने भनेर मेचीनगर क्षेत्रका स्थानीय बुद्धिजीवीहरूले पहल गर्दै बजेटहरू विनियोजन गर्दै अहिले बन्ने प्रक्रियामा छ। तर यो इलेक्ट्रिक उयोहरू पनि अहिले यस्तो धराप धराप रहेछ क्या, अव्यवस्थित रहेछ पुरा। अब यसलाई पनि व्यवस्थापन होला, यसको पनि केही उपायहरू होला यसरी। अब यहाँनिर पानीको पाइप पनि यहीँ छ, इलेक्ट्रिक वायर पनि यहीँ छ। यस्तो हुँदा चाहिँ अलिक डेन्जरै हुन्छ हुन चाहिँ, तर बिस्तारै यसलाई व्यवस्थापन गर्नुहुन्छ होला। मैले पारीतिरको भित्ताहरू सबै देखाइसकेँ तपाईँहरूलाई कस्तो छ भन्ने कुरा। म अब यस्तो यस्तो यो त्यति बृहत रूपमा बनिसकेको त छैन, तर बन्ने क्रम चाहिँ जारी रहेछ क्या। अब यतातिर यो कलर गरियो, यो रुखहरूलाई जगेर्ना पनि भयो। अब बिस्तारै यता साइडमा पोखरी पनि बन्ने क्रममा रहेछ क्या सायदै, मलाई लागेको अनुसार। यसरी यो रिक्साहरू पहिलातिर यो नक्सलतिर साह्रै चल्थ्यो क्या यो रिक्साहरू। अहिले त त्यहाँ पनि जमाना परिवर्तन भयो, इलेक्ट्रिक गाडीहरू अब अन्य कुराहरू आइसके। पहिला यस्तो रिक्साहरू मान्छेले चलाएर चल्ने रिक्साहरू धेरै थियो क्या। यो त सिट बनाएको रहेछ, सबै भत्किसकेको छ नि। यो सिट चाहिँ यहाँ हो, यसमा यसरी हो खासमा सबै भत्केछ बाँधेर। यो यहाँको खोइ ह्यान्डल, यहाँनिर चाहिँ पुतलीको चित्र बनाएको रहेछ कोपेर मजाले आर्ट गरिएको रहेछ। यतानिर चाहिँ मजुरको चारैपट्टि बनाएको रहेछ यिनको। यहाँ गुलाफको चित्र बनाएको रहेछ। यता चाहिँ छैन। अनि चाहिँ यहाँनिर चाहिँ तोपको यो पनि उयो बेला हाम्रो नेपाली गोर्खे फौजहरूले लड्दाखेरि प्रयोग गर्ने तोप, गुइठे तोप, यसलाई गुइठे तोप नामाकरण गरिएको रहेछ क्या। अब यो चाहिँ दुर्पिन होला सायद, यो हेर्ने। अनि खै गोली हाल्ने पनि छैन गुइठे तोपको। यतातिर चाहिँ शौचालय छ, व्यवस्थित छ क्या हरेक कुरा। यहाँनिर चिलको बाजको चित्र बनाएको रहेछ, आर्ट गरिएको रहेछ। अनि फोहोर फ्याँक्ने डस्टबिन। यहाँनिर चाहिँ लोपोन्मुख कुराहरू राखिएको रहेछ क्या। यो पहिला यो टाँगा गाडा के भन्थ्यो यसलाई, गोरु गाडा के भन्थ्यो त्यस्तै, त्यो रिक्सा भयो, बडेमन जिराफको यो बनाएको रहेछ क्या। ल हेर्नु, सेम टु सेम छ त। यहाँ चाहिँ यसरी बोर्ड बनाइएको छ, I love mini mountain. यसको चाहिँ पुरा। अनि यतातिर पुरा रुखगारी छ, सिसौको रुखहरू। त्यो चाहिँ म पारीको दृश्य अघि देखाइसकेँ तपाईँहरूलाई। पुरा यस्तो छ अहिले, यस्तो छ पुरै सिसौको बोटहरू। यहाँ देख्नुहुन्छ तोप। यहाँनिर के लेखिएको रहेछ भन्दाखेरि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार अरे। यहाँनिर तोप छ जमानाको चलेको छ। यतातिर यहाँनिर फोहोर व्यवस्थापन अलग्गैबाट तस्बिर कैद गर्नुहोला भनेर लेखिएको छ। मतलब यो छेडखानी गर्न पाइएन यसलाई, किनभने यसको संरक्षण गर्नुपर्छ हामीले नै। किनभने यो जति पनि यहाँ सबै वस्तुहरू छ यो हाम्रो आफ्नो साझा सम्पत्ति जस्तै हो। यहाँनिर चाहिँ फोहोरको लागि यहाँ आकर्षक तरिकाले बनाइएको रहेछ खरायोले। यसलाई मैले यहाँनिर राखिदिनु पऱ्यो। खरायोले टक्क फोहोरको डस्टबिन पक्रिरहेछ। पर्यटकहरू आउने, घुम्नको लागि आउने मान्छेहरू आउने क्रम जारी चाहिँ यहाँ बस्नको लागि यसरी बनाएको छ। सबै अहिले बन्ने क्रममै छ पुरा। यस्तो छ, पुरा बन्ने क्रममै छ, पूर्ण रूपमा यो व्यवस्थित भइसकेको छैन। पहिलाभन्दा धेरै सुधार आइसकेको छ क्या। यस्तो छ पुरै।